यति लामो विरासत बोकेको, एउटा गौरवपूर्ण इतिहास बोकेको विद्यार्थी सङ्गठनलाई निषेध गर्ने, खारेज गर्ने कुरा यो लोकतन्त्रको मर्म विपरीत छ, यो संविधानको मर्म विपरीत छ। आज जुन जगमा यो सरकार बनेको छ, जुन जगमा यो गणतन्त्र उभिएको छ, आज यही विद्यार्थी सङ्गठनको गरेको योगदानको आधारमा आज यो देशमा गणतन्त्र आएको छ, यो व्यवस्था आयो, यो संविधान बनेको छ। आज त्यही संविधानलाई टेकेर उहाँहरू निर्वाचन लड्नु भएको छ, देशको प्रधानमन्त्री बन्नुभएको छ, गृहमन्त्री बन्नुभएको छ, जसले यो देशमा गणतन्त्र स्थापना गर्नको निम्ति योगदान पुर्याए, आज ती सङ्गठनलाई खारेज गर्ने हो। यदि विद्यालय शैक्षिक संस्थाभित्र कुनै पनि खालको अनियमित गतिविधि भएको छ, विद्यार्थी सङ्गठनहरूले गलत काम गरेका छन् भने त्यसको निम्ति त कानुन निर्माण गर्ने हो, नीति निर्माण गर्ने हो, कसरी त्यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ, कसरी चाहिँ एउटा शैक्षिक संस्थालाई चाहिँ स्वच्छ वातावरणमा काम गर्न सकिन्छ भनेर त त्यसको त नियम बनाउने होला नि त, छलफल गर्ने होला, बहस गर्ने होला, विद्यार्थी सङ्गठनलाई आह्वान गर्ने हो, बोलाउने हो। कुनै पनि त्यस्तो खालको विद्यार्थी सङ्गठनबाट चाहिँ गलत गतिविधिहरू भइरहेको छन् त्यसलाई रोक्ने हो, त्यसलाई कानुन बनाउने हो, कारवाहीको भागीदारी बनाउने हो। तर समग्र विद्यार्थी आन्दोलनलाई समाप्त गर्छु भनेर लाग्नु हो भनेदेखि त हिजो हामीले पञ्चायतले रोक्न नसकेको विद्यार्थी सङ्गठनलाई आजको यो गणतन्त्रमा बालेन्द्र शाहले रोक्छु भनेर लाग्नु उहाँको दिवा सपना हो।